नमस्ते, welcome to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ चिक्क परेर फेरि हिँडेको, अब मामा घरतिर जानु पर्यो भनेर आज यसो खासै केही काम त छन त छैन, त्यही पनि यसो अब घुमफिर गरौँ, एक दिन बसेर आऊँ भनेर चाहिँ म चाहिँ अब हिँडेँ। मामा घरतिर गइन्छ, के कस्तो हुन्छ सबै कुरा अब भिडियो मार्फत देखाउने छु। अब गाडी आएको छ, गाडीमा जाने हो। हजुरहरूले चाहिँ भिडियोलाई ननस्टप हेरिदिनुहोस्, लाइक कमेन्ट सेयर अनि च्यानललाई चाहिँ सब्सक्राइब हानिदिनु, धेरैभन्दा धेरै सपोर्ट गरिदिनु हुनेछ भन्ने आशा पनि राखेको छु। ल त्यही हो गाइज, अब यहाँ चाहिँ म जान्छु, बाटोमा के कस्तो हुन्छ सबै कुरा म देखाउने छु। भिडियोलाई चाहिँ कन्टिन्यू गरौँ है। ट्याक्क फ्यामिली गाडी पनि आयो, अब गाडीमा जाने हो। वहाँदेखि चाहिँ गाडी आउँदैछ ती, ट्याक्क चाहिँ त्यही गाडीमा चढेर अब मामा घरतिर गइन्छ। गाइस भिडियोलाई चाहिँ कन्टिन्यू गर्नुहोस्। गाडी पनि आइसक्यो यी, गाइस यहाँ चढेर गइन्छ गाइस। हाम्रो नयाँ ड्राइभर छन्, पहिलोचोटि गाडी छोएका हुन् यिनले। अब कस्तो चलाउने हुन्, कहाँ लगेर फाल्ने हुन्, पहिलोचोटि गाडी चलाउँदैछन् गाउँमा। अब मार्ने हुन् कि बाँच्ने हुन्, अब के हुन्छ हेर्दै जाऊँ।
इन्टरनेसनल ड्राइभर।
अहिले ल भिरतिर फालिदियो भने मलाई इन्टरनेसनल ड्राइभर हुन्छौ तिमी, पिर नगर। तिनवटा सिलिन्डर ल्याएर राखेको रहेछ अब। ल फ्यामहरू, म चाहिँ होइन ट्याक्क लागेर अब मामा घरतिर आइसकेँ। यहाँदेखि बाटोमा झरेर म चाहिँ अब उकालो गाउँतिर निस्किसकेको छु। खासै भिडियो चाहिँ बनाउन पाएन कि सन्धिखर्क बजारतिर यताउति कतै, किनकि त्यहाँ सानो सानो कामहरू धेरै थियो, त्यो काम भ्याएर अहिले चाहिँ ट्याक्क अनि म चाहिँ आइसकेको। अब जाँदैछु माथितिर, के कस्तो हुन्छ सरप्राइजहरू कसैलाई थाहा छैन म आउँदैछु भन्ने। अब हेरौँ, यो भिडियोलाई चाहिँ कन्टिन्यू गरौँ nonstop. Like comment share subscribe गर्न नभुल्नुहोस्। अब म चाहिँ होइन यहाँ घर झोला सोला राखेर यतातिर आएको कि यसो घुम्न, यताको भ्यू हेर्न आएको छु। आएको 10-15 मिनट जति घरमा बसेर म चाहिँ यसो यतातिरको भ्यू के छ, कस्तो छ वातावरण हेरौँ भनेर आएको छु। एउटा सानो सिनेम्याटिक्स हेरौँ ल, यतादेखिको भ्यू कस्तो देखिन्छ त्यो भ्यू चाहिँ हेरौँ ल। यो ठ्याक्कै चाहिँ यस्तो तलतिर के आएको थिएँ, पुरा हेर्नु यस्तो आँप फलिरहेको रहेछन् कि हेर्नु न। तर यो आँप चाहिँ अझै सानै रहेछ कि, यस्तो आँप फलिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँले। तर बुटो चाहिँ होइन ठुलै छ, तर आँपहरू चाहिँ अझै सानो सानै रहेछन्, अझै खाने भएको रहेछन्। यिनलाई चाहिँ अब केही समयपछि व्यवस्था गर्नु पर्ला, आएर फेरि आएर। खासै धेरै दिनको बसे त छैन यता, त्यही भएर यिन व्यवस्थित हान्न पाइनँ। तर यताको बुटमा पनि रहेछ कि, दुईवटा बुट छ होइन यहाँनिर, दुईवटा बुटमा चाहिँ राम्रो फलेको रहेछ, राम्रो दाना दाना रहेछन्। अब त्यही हो, भिडियोलाई चाहिँ कन्टिन्यू गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। म चाहिँ अब यसो यतातिर घुम्छु, अनि त्यसपछि के भन्ने हो र अरू त फेरि केही छैन। बिहानै घरबाट हिँडेको, तर आउँदा चाहिँ यहाँ आउँदा चाहिँ 4:30 बजी जति भयो। त्यही हो, अब लागिन्छ। अब यसो तलतिर गएर घुमेर आउँछु फेरि म होइन। यताको वातावरण के छ, आँप पनि रहेछन्। त्यही हो, अब यसो घुमौँ। पुरा यस्तो छ कि पारीतिर यस्तो रमाइलो छ माहौल, वातावरण राम्रै छ। अनि यतातिर चाहिँ म हिँडेर आएको छु। अनि काफल पनि खान्छु होला सायद। अब म यतासम्म आएँ होइन, यहाँदेखि तल गयो भने भाइहरू छन् रे, यता भाइहरू आएको छन् रे जङ्गलतिर। म त्यता गएर सकेसम्म काफलसम्म खाने कोसिस गर्नेछु। ल गाइस, त्यही हो, भिडियोलाई चाहिँ कन्टिन्यू गरिदिनुहोस् नन स्टप। हो, त्यति जङ्गलतिर गएछु भने त्यति गएर भेटौँ ल, नत्र भने एकैछिनपछि भेटौँ ल। ल ट्याक्क लाएर जङ्गलतिर आएको, भाइले यता घाँस काट्दै रहेछ गाइस। तर मैले चाहिँ काफल खान पाइनँ, काफल खाने आशले आएको थिएँ, सिद्धेउ भन्छ यार। तर एक लट त जङ्गलमा राउन्ड लाउँछु मैले, तर खासै छन् जस्तो त मलाई पनि लागेन। अब यता भाइले घाँस काटेर भ्याउँछ र यी काट्दैछ यसले, यति घाँस काटेर भ्याउँछ र ट्याक्क अब चाहिँ हामी एक राउन्ड जङ्गलतिर काफलको लागि गइन्छ है, ट्याक्क मिलाएर। अब ढुङ्गो गयो यार तल, यस्तो बाटोमा हिँड्नुपर्छ यार क्या। अब त्यही हो, भिडियोलाई चाहिँ कन्टिन्यू गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक पनि ठोकिदिनु होला, कमेन्ट पनि ड्याङ्ग ड्याङ्ग हानिदिनु होला, केही हुन्न। अब चाहिँ काफल पाइन्छ कि यहाँनिर यसो जङ्गलतिर जानेछौँ, त्यतातिर गएर भेटौँला। अब भेटेछन् भने काफल, नत्र नि त अब जाने हो घर, थाकेर आएको, घरमा आएर झोला फालेर यसो बसेर नि यता हिँडिहालेको काफल खान लागेन, काफलै छैन भनिदिन्छन् केटाहरूले। अब के हुन्छ, काफल खान गइन्छ। ट्याक्क लाएर गाइस म चाहिँ जङ्गलतिर छापा मारिरहेको छु, तर काफलको बुटै भेटाएन कि, एउटा छैनन् जस्तो छ काफल त यार यता त। यो बाटो यस्तो बाटो छ यार, तर काफलै छैनन् के, जङ्गलमा काफलै छैनन् जस्तो लाग्छ मलाई। यता छैनन्, तल जान्छु म एक लाख फेरि अलिक तलसम्म जान्छु। यता छन् कि, यो जङ्गल साइडतिर छन् कि, काफलै छैनन् कि, सब भ्याएछन् कि चोरहरूले यार। कहाँ यार, आशै मरो मेरो काफल खाने। अब के गर्ने यार, यस्तो जङ्गलमा आएर पनि मैले काफल खान पाइनँ। ल म त फर्केको, अब धेरै जङ्गलमा हिँड्न सकिन्न। यो जङ्गलमा बेकारमा के खान हिँड्ने हो र, काफल छैनन्, खोया गर्न हिँड्न भएन। अब यो जङ्गल आएकोले लाखेर लाखेर हिँड्न भएन। भाइहरू उता छन्, घाँस काट्दैछन्, यता पनि जान्छु। यो जङ्गलमा छिर्छु अब एकलाट, के कस्तो हुन्छ अब। त्यता पनि यति पाइन्छ नि यति। म चलिदिन्छु घरतिर, यहाँ पाइएनन् भने त किन के खान बस्नु पऱ्यो यस्तो जङ्गलमा। यहाँ त बुटै छैनन् है। भयो म निस्केँ, म गइनँ, भयो मैले सकिनँ, मैले भेट्दा नि भेटिनँ, म चाहिँ निस्केँ। अब यता बाटोतिर निस्किन्छु, घरतिर जान्छु अब। ए फ्यामिलीहरू, हामी चाहिँ काफल खान गएको, काफल खान नपाएर भाइले घाँसको बारी बोकिरहेछ, म भने कुरकुरे छोपेर हिँडिरहेको छु, बाटोमा छौँ। अब आज चाहिँ अब काफल खान पाइएन, सायद भोलि यदि बसाइ भएछ भने भोलितिर जङ्गल चालेर भयो नि काफल यति गर्न काफल खाएर जाने हो भन्ने आँट पनि गरेको छु। अब के हुन्छ हेरौँ, भोलि बसिन्छ कि नै। अब चाहिँ घरतिर गएको। अब यो फ्यामहरू ट्याक्क बाटोमा आउँदा आउँदै मासुको व्यवस्था गरेर आएको, अनि अब घरतिर लागेको कि हामी फेरि यसलाई घर व्यवस्था गरेर खानु पऱ्यो नि। सो गाइस हामी चाहिँ घर पुगिसक्यौँ अब। पुगिसकेछ। ल भिडियोलाई चाहिँ फाइनली गाइस ट्याक्क मामा घरतिर नि आइयो होइन, अनि काफल खान गएको, त्यता पनि काफल खान नि पाइएन। अनि आजको लागि चाहिँ म भिडियो यतितिर अन्त्य गर्न चाहन्छु। नेक्स्ट डे नेक्स्ट भ्लगका साथ उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बाई बाई, जय नेपाल।